राष्ट्रिय राजनैतिक पार्टी भनिएको इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टले दार्जीलिङमा चुनावका लागि गाडीको अनुमति पनि निकाल्न नसकिएको बताएको छ। तरै पनि बलैले 12 अप्रेलको दिन चोक बजारमा एक चुनावी जनसभा गर्ने अनुमति पाएको छ। यस पार्टीबाट क्रिस्टोफर गहतराज दार्जीलिङ लोकसभा आसनबाट टर्च लाइटको चिन्हमा खडा भएका छन्।
कि डिसी चाहिँ अल इन अल अथोरिटी हुन्छ। तर एकपल्ट डिसीले अथोरिटी दिइसकेपछि त हामीले लोकल थानामा गएर पर्मिसन लिइबस्ने त कुरा आउँदैन नि। मैले यही कुरो त अघि पनि भने त्यहाँ त्यो सर्किट हाउसमा यही कुरा त मैले भने, there is different department भनेर भन्यो मलाई। तर मैले पनि होइन, डिसीले त अथोरिटी हो नि त,
भनेपछि अहिले तपाईँहरूले 5 दिनदेखि जनसभाको लागि पर्मिसनको लागि ट्राई गर्नुहुँदै थियो, बल्ल एउटा जनसभाको लागि चाहिँ पर्मिसन पाउनुभयो।
हजुर हजुर।
गाडीको लागि कतिवटा गाडीको युज गर्ने चाहिँ तपाईँहरूले पर्मिसन माग्नुहुँदै थियो, कतिवटा
गाडीको चाहिँ यस्तो भएको छ, फेरि गाडीको प्रब्लम कि अस्ति हामी जुन चाहिँ 5 तारिकको मिटिङमा हामी सिलगढीमा छ मिटिङमा बस्दाखेरि अब्जर्भरले के के कुरा राख्नु भएको थियो भन्दाखेरि यदि कुनै पनि फ्ल्याग लगाएको गाडी अन the spot बाटोमा भेट भयो र त्यसको पर्मिसन छैन भने त्यो गाडी सिज हुन्छ भनेर भनेको थियो है। र त्यो गाडी सिज हुन्छ र पर्मिसन मस्ट बी एकदम त्यहाँ हुनैपर्ने भन्ने
भनेपछि तपाईँहरूले के अरे फ्ल्याग लगाएर गाडी चलाउनु हुँदैछ अहिले?
चलाएको छैनौँ हामीले, चलाएको छैन, पर्मिसन पाएकै छैन।
भनेपछि पर्मिसन पाउनु भएको
र अब पर्मिसनको लागि क्राइटेरिया के भन्दाखेरि अब गाडीको टोकन ट्याक्सदेखि लिएर डल्लै up to the registration number सबै त्यसको जेरोक्स कपी त्यो मागेर ड्राइभरको मालिकको फोन नम्बरहरू डल्लै माग्दाखेरि अब प्रायः जस्तो त हामीले गाडी खोज्दाखेरि चाहिँ के पायो भन्दाखेरि अलरेडी आरटिओले के अरे इलेक्सनको लागि लगिसकेको भेट्यौँ है, इलेक्सनमा खटाउने। र कतिवटा गाडी उस गर्दाखेरि चाहिँ होइन हाम्रो त डकुमेन्ट्स ठिक छैन, कतिवटा उनीहरू त्यो डकुमेन्ट्स सो गर्नु नमानेको। या
तपाईँहरूलाई यो इलेक्सनमा नि कतिवटा जस्तो गाडी चाहिँ चाहिने होला थियो?
हामीलाई गाडी कम्ती भने 10-12वटा चाहिने, 10-12वटा चाहिने थियो है।
10-12वटा। तर अहिलेसम्म एउटाको पनि पर्मिसन
अहिलेसम्म हामीले गर्नु सकेको छैन।
दिएकै छैन, पर्मिसनै दिएको छैन। अनि ड्राइभरहरूलाई जसलाई भन्नु गयो उनीहरू reluctant, they are very much afraid of things, डराइरहेको छ, उनीहरू जानु मान्दैन।
उनीहरू एकदमै उस गरेर
किनभने because of the harassment. अथोरिटीले, डिपार्टमेन्टले, ब्युरोक्राटहरूले जब ह्यारेसमेन्ट दिन्छ भने को जान्छ? कोही पनि जाँदैन।
भनेपछि यस्तो अवस्थामा तपाईँहरूले पर्मिसन नै पाउनुहुँदैन, न जनसभाको पर्मिसन पाउनुहुँदैछ, न त तपाईँहरूले गाडीको नै पर्मिसन पाउनु। यस्तो अवस्थामा तपाईँहरू अब इलेक्सन आउनु त 9 दिन मात्रै रह्यो, 9 दिनको दिन त भोट छ, 7 दिनसम्म तपाईँहरूको प्रचार गर्ने टाइम छ।
9 दिन मात्रै
र 7 दिनमा अब कस्तो प्रकारले गर्नुहुन्छ?
होइन। हामीले दुई प्रकारले काम गर्दैछौँ यहाँनिर है। एउटा चाहिँ हामीले जुन एउटा ओपनली होइन, जुन प्रकारले हामीले मान्छे लगाएर जुन प्रकारले एउटा भेट्ने काम गर्दैछौँ है, संस्थादेखि लिएर डोर टु डोर होइन, कतिवटा सङ्गठन कतिवटा संस्थाहरू प्रत्येक उसलाई चाहिँ हामीले गएर टच गर्दैछौँ र उहाँहरूलाई हामीले प्रत्येकलाई हामीले पार्टीको तर्फबाट एउटा अपिल गरेको छौँ, रिक्वेस्ट गरेर चिठी काटेको छौँ हामीले उहाँहरूलाई है।
डोर डोर क्याम्पेन हुन्छ
र त्यो चिठीको आधारमा उहाँहरूसँग हामी बस्दैछौँ। जस्तै यो चिठी हामीले गरेको छौँ उहाँहरूलाई पर्सनली, जति पनि दार्जिलिङ, सिलगढी, कालिम्पोङ सङ्घ संस्थाहरू उहाँहरूलाई हामीले पर्सनली जो जसलाई हामीले चिनेको छौँ।
संस्थाहरू। तपाईँहरूले यो जुन चाहिँ पोस्टर बनाउनु भएको छ नि, पोस्टरहरू त्यो बजारमा पनि देखिएको छ नि,
हजुर, होइन पोस्टर चाहिँ के छ भने यहाँ गभर्मेन्टको एउटा उस छ, पोस्टर टाल्ने कुनै यहाँ अथोरिटी अधिकार छैन भन्दैछ यहाँ है। पोस्टर यदि हामीले टाल्यो भने बेलुका त्यो गभर्मेन्टको उस गरेर घुमेर चाहिँ पोस्टर च्यातिदिइहाल्छ भन्ने त्यो भएको छ। पोस्टरको पनि यहाँनिर छैन, तर सिलगढीमा चाहिँ अब ठुलो ठुलो होर्डिङ्सहरू लागेको छ, पोस्टरको लागि पनि पर्मिसन लिनु पर्यो।
पोस्टरको लागि पनि लिनु पऱ्यो पर्मिसन नै, पर्मिसन त्यो पनि पाउनु भएको छैन।
र त्यसै अब यो एउटा यहाँनिर एक्जाम्पल एउटा कुरा यहाँ तपाईँलाई देखाउँछु। अब जस्तो यो हामीले हाम्रो मिस्टेक भएको छ अलिकति, यहाँनिर के मिस्टेक त होइन, यो हामीले प्रेसको हामीले यो पोस्टर बनायौँ।
प्रेसको मिस्टेक हो। अच्छा,
यो पोस्टर हामीले अलरेडी हाम्रोमा 5 दिन अगाडि आएको यो पोस्टर, तर यो टाल्नु सकेनौँ। किन भन्दाखेरि प्रेसमा हामीले छाप्नु चाहिँ दिएको छौँ, यहाँ कसले अब उस गरेर प्रिन्टरको अब त्यो प्रेसको नाम हुनुपर्ने र कसले छपाए त्यसको नाम नभएकोले गर्दाखेरि यदि अब इलेक्सन कमिसनको बाई अर्डर के भएको छ भने यस्तो पोस्टर बजारमा भेट्यो र उनीहरूले फोटो खिचेर लग्यो है, लगेर भने चाहिँ उनीहरूले आफ्टर इलेक्सन अथवा यो उसमा चाहिँ केस कति पेनल्टी लाग्छ त्यो चाहिँ अब
प्रिन्टरै छैन।
पेनल्टी गर्ने भन्यो।
भने अब यसको चाहिँ अब डरलाग्दो अब उस हुन्छ भनेर गरेर यसलाई पनि हामीले गर्नु सकेको छैनौँ। र एकदम टफ, एकदमै कठिन छ, एकदमै कठिन।
भने प्रचार गर्नु धेरै कठिन परिरहेको छ।
यसपालि चाहिँ
जित्नु कतिको कठिन लाग्दैछ?
मैले त्यही भन्दै थिएँ अघि, it is a new invention of the law this time.
मैले एडिसीलाई त्यही भने क्या।
अरूको पनि त्यही हालत छ, हाम्रो मात्रै होइन, अरू पनि त्यही हालत छ
हामी मात्रै होइन, भुक्तभोगी होइन, जित्नुको लागि चाहिँ योपालि चाहिँ जित्नु चाहिँ अब हामीले कस्तो के लाग्छ भने, हुनु त अब यहाँनिर अब सबै पार्टीहरू लागि परिरहेको छ है, पुरा लागि परिरहेको छ। तर अब स्थिति के छ भने कति अस्ति मैले सुन्दाखेरि कतिवटा गाडी त अब पुलिसहरू आएर फोटो खिचेर कतिजना पार्टीको लग्यो पनि हेरेर हुन्छ, अब उनीहरूलाई बादमा केस दिन्छ होला है। तर अब योपालि कसले जित्ने कसले उस गर्ने भन्ने अब मान्छे हुनु त अब यहाँनिर सिधै द्वन्द्व हो, देख्दाखेरि टिएमसी भर्सेस बीजेपी नै देख्छौँ हामीले त है।
भनेपछि तपाईँहरूले अहिले के अरे जस्तो प्रकारले कतिवटा पार्टीले त कोड अफ कन्डक्ट भायोलेट गरेर पनि काम गरिरहेको छ नि, त्यो चाहिँ गर्नु चाहनु हुँदैन
गरिरहेको छ।
हामी त्यो चाहँदैनौँ, हामीले अलरेडी भन्दैछौँ, हामी नो एजिटेसन हामीले भन्दैछौँ, ओन्ली डेमोक्रेटिक वेमा हामी रेभोल्युसन गर्न चाहन्छौँ।
त्यो गरेको छ।
हाम्रो पार्टी अब डेमोक्रेटिक वेमा हामी अगाडि बढ्छौँ र हामी त्यो एगेन्स्ट टु ल हामी जाँदै जाँदैनौँ है। त्यो
र 12 तारिक यहाँ चोक बजारमा हो
चोक बजारमा हजुर।